हेलो गाइज, यतिखेर म छु इक्वल एक्सेसमा आइपुगेको छु। यहाँ मसँग एकजना गायिका हुनुहुन्छ, रेखा शाह, जो एकदमै ए रेखा जोशी, रेखा जोशी।
जोशी जोशी जोशी।
म कस्तो मैले कहाँबाट शाह बनाइदिएँ, म अनम्यारिड पनि हो। तिमी निकै छौ?
ए निकै छु।
यहाँ कुन सिलसिलामा आएको अहिले?
अहिले म यहाँ हाम्रो रेडियो ड्रामा, हामी एक भन्ने नामा प्रोग्राम सुहाराको एकदमै राम्रो यो सन्देशमूलक प्रोग्राम हो। त्यो प्रोग्राम हामी रेकर्ड गर्न इक्वल एसेसमा आएका छौँ यति बेला। धेरै एपिसोडहरू मैले पहिला पनि बोलेको थिएँ र आज पनि एउटा अब हाम्रो 45औँ एपिसोडको लागि यो इक्वल एसेसमा हामी आएका छौँ। धेरैजना छौँ।
रेडियो नाटक पनि खेल्नेछौ तिमी?
नाप्पा नाप्पा खेल्दछु।
कति भयो तिमीले रेडियो नाटक खेल्न लागेको?
रेडियो नाटक मैले यही वर्षदेखि सुरु गरेँ, यही भन्ने नामा प्रोग्रामको यो हाम्रो सुहाराले दिएको यो प्रोजेक्टमा।
कस्तो लाग्छ रेडियो नाटक खेल्न तिमीलाई?
अब सुरु सुरुमी हो, अब ठिकै लाग्दछ भनौँ।
निको
हाम्रै अब आफ्नै बोली भाषा, मैले बाजुराको भाषा बोल्ने यहाँ मेरो सिन अब त्यही छ होइन।
बोल्ने छ।
मैले बाजुराको भाषालाई
तिमीलाई सबै आउँदछ, सबै भाषा बोल्न?
सबै भाषा त आउँदैन, बाजुराको आउँदछ, नाप नाप अरू पनि आउँदछ, असमको पनि आउँदछ। बुझ्दा सबै ठाउँको बुझ्दछु, बोल्न सबै ठाउँको जान्दैन, आफ्नै ठाउँको मात्र जान्छु।
जन्मेको चाहिँ बाजुराको?
जन्म्याकी म कञ्चनपुर, घर पहाडघर बाजुरा, बसाइ महेन्द्रनगर कञ्चनपुरमै।
र हातभरि पैसा कति धेरै बुझ्यो कि होइन देखाउनु?
अनि धेरै बुझेन, 6000 मात्रै हो। 6000 मात्रै बुझेको छु, अझ बाँकी छ, लिन बाँकी छ। अब कहिले उहाँबाट रेकर्ड गर्नुपर्ने, कहिले के, अब धेरै त हुँदैन, तैपनि हाम्रो एउटा राम्रो कार्यक्रम, पैसाको लागि भन्दा पनि यो सन्देशमूलक कार्यक्रम हो। अब यो त आउन जान अलि अब त्यति भइहाल्छ होइन। त्यही भयो।
ओके, तिम्रा गीतहरू बडो मिठा मिठा छन्। हामी एउटा कुनै चर्चित कुनै गीत छोटो 30 सेकेन्ड जति सुनाउ न।
क्या सुन्दा भयो त, धेरै गीतहरू छन् मेरा छन त। अब सुनाउँ भन्नु भने अब धेरै गीतहरू पनि छन्, अब के सुनाउँ के सुनाउँ हुन्छ।
एकदम मिठो हाम्रै भाषाको।
अहिले चर्चामा आएको हाम्रै भाषामा गाएको अब सबै हाम्रै भाषाका गीत छन्। त्यही मध्ये अब चर्चामै आएको गीत टङ्क तिमिल सिनारे मैले गाएको, अनि रमेश पन्त पिलकोटीको शब्दमा रहेको गीत कर्णाली भेरीका पानी छलछला छल्किँदो यो गीत छ।
ल यही गीत सुनाउ।
सुनाऊ भनिहाले अब एक टुक्का सुनाइदिँदो भए।
ल ल हुन्छ।
हे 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 कर्णाली भेरीको पानी छलछला छल्किँदो, कर्णाली भेरीको पानी छलछला छल्किँदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किँदो, तम्रै रूप झल्किँदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछला छल्किँदो बाज, क्या खिलाई मान्न लाज। पुरै गीत चाहिँ युट्युबमा खोजेर हेर्नु होला भन्न चाहन्छु।
एकदम तिम्रो आवाज बहुत मिठो छ, धेरै दर्शकहरूलाई श्रोताहरूलाई लट्ठाउने खालको छ।
धन्यवाद।
अब लामो कुराकानी हामी अर्कोचोटि फ्रन्टलाइन नेपालमै राख्नेछौँ। यो पर्सनल च्यानलमा छोटो इन्ट्रो जस्तो राख्नेछौँ।
हजुर, Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल, thank you so much.
अहिले छोटो भए पनि बोल्ने मौका पाएँ। अब यो कहाँ राख्छु भन्दै हुनुहुन्छ, म पनि चाँडै हेर्न पाऊँ भन्दै अहिलेलाई छुट्टीमा है त।
Thank you.